जय पशुपतिनाथ, जय पशु। उड्यो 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 छैन। ल गाइस लागियो, कोही छैन त यहाँ त, खाली रहेछ त। फाइनली गाइस ठ्याक्कै यहाँ एटिआर लाइनको यहाँ बसियो, तर खाली रहेछ, कोही आएन, जान्न रहेछ। फाइनली गाइस मोड्यो, bye bye China, bye bye. गयो विदेश। सर ऊ ठ्याक्कै अगाडि बुद्ध एयरलाइन आएछ। ए आयो, दौडेर आयो। ओ यहाँ आउँछ है, आउँछ आउँछ, बुद्ध आउँछ, आयो आयो आयो, फाइनली आयो आयो, बाई बाई। कहाँ जानु रहेछ? बुद्ध उड्यो। ल फाइनली हाम्रो पनि हिँड्छ अब, स्टार्ट। ल गाइस एकचोटि एयरपोर्टको भ्यू हेर्दैन, ऊ हेलिकप्टर है पर उड्न लागेको रहेछ। ए अर्को एउटा आयो है पर, सर उड्यो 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 गाइस, यहीँ माथिबाट गयो। त्यो हेलिकप्टर त्यहीँ घुम्दैछ, कहाँ पुगिसक्यो। हाम्रो यता होला है। त्यो के भयो, बिग्रियो कि के आयो? यहाँनिर बनाउँदैछन् मिस्त्रीहरूले यसलाई। सर यहाँभित्रको एयरपोर्टको भ्यूहरू यस्तो देखिन्छ। हाम्रो कुन रहेछ त? ऊ यहाँ नजिकै रहेछ, गइरहेको छन् त मानिसहरू, यही होला एयरपोर्टको ठ्याक्कै एटिआर लाइन वाक गरेर यहाँ। ल फाइनल्ली हामी चाहिँ अब ठ्याक्कै डिले नगरेर ठ्याक्कै समयमै जाने भयो। नमस्ते, हाम्रो कुन हो त? 12को सी, ए र सी 12 भने चाहिँ अगाडि नै होला हाम्रो त। ओ ल गाइस ठ्याक्कै भित्र आइयो। 12को सी यता यता राइटमा होला, लेफ्टमा छ कि अगाडि छ? अगाडि छ, लेफ्टमा होला। र ठ्याक्कै उता एटिआर लाइन पनि आएछ। कहाँ जानलाई त? ऊ ठ्याक्कै अगाडि पाइलटले स्वाट स्वाट ठ्याक्कै वेट मिलाउनलाई एउटा एउटा सिट पछाडि पछाडि रहेछ। बसियो सिटमा, अब एकैछिनमा। ल फाइनली हाम्रो पनि हिँड्यो, स्टार्ट भयो,
A flight of Boeing 55 16,000 ton बाँधिरहन अनुरोध गर्दछौँ।
गाडी स्टार्ट गर्यो गाडी।
अक्सिजन मास्क र एक दोस्रो सिटको माथि राखेको छ। कार्ड स्क्यान टाउको जाम गर्न गएमा अक्सिजन मास्क मूल निकाली तान्नुपर्नेछ। सामान्य श्वास प्रश्वासको लागि सो मास्क आफूतिर तानी नाक र मुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। कार्ड स्क्यान नबने।
ल गाइस फाइनली हाम्रो पनि हिँड्यो भन्ने कुरा सम्पूर्णलाई जानकारी दिन चाहन्छु। ओ सर गाइस आज चक्लेट आयो भने म धेरै चक्लेट लग्नु पर्ला, घरमा बच्चाहरू छन् तिनीहरूलाई दिनु पर्ला होइन गाइस? के छ ल गाइस बाहिरको एक थरी अनुभवहरू स्टिल। ल यो मेन रनवे यो जानुपर्ने हाम्रो। ल बाई बाई साथीहरू, बाई बाई। ए दियो त न। ल ल गयो माथि। ओ हल्लायो त कि डर लाग्यो त मलाई कस्तो।
Bye bye Kathmandu. ए के भयो, के रहेछ यतातिर? काठमाडौँ भ्याली हेर्न सक्नुहुन्छ तपाईँहरूले माथिबाट। ए बुद्ध स्तूपै तल यहाँ देखियो होइन। गाइज ठ्याक्कै हाम्रो एयरलाइन 4 बजेर 5 मिनटमा उडेको। अहिले आकाशभन्दा माथि छौँ, बाहिर यो घामले गर्दा केही देखिएको छैन। ठ्याक्कै अब नेपालको चाहिँ कति बजे ल्यान्ड हुन्छ ल हजुरहरूलाई म जानकारी गर्छु। ल गाइज ठ्याक्कै फाइनली यो खाना पाइने भयो, श्री एयरलाइनले दिएको। सरी म श्री नै आउँछ, एटिआर लाइनले। ल यसलाई अब खोलेर खाइहालौँ। ल गाइज ठ्याक्क बाहिरको वेदर तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओ तल त्यो डाँडा डाँडामा बादलले सेतो हिउँ जस्तो देखिएछ है, क्या दामी यो के। ल गाइज अब चाहिँ हामी 2 मिनटमा नेपालगञ्ज गयो गयो तल तल गयो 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 गयो, कस्तो डर लागिरहेको, गयो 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 गयो। ठ्याक्कै हेरौँ होइन बाहिरको वेदर अलिकति बिस्तारै चलिरहेको छ गाडी पनि, के एकदम सोलो एक नम्बर गियरमा छ है क्या होइन गाइज, होला अब हुनसक्छ ल्यान्डिङ गर्ने प्रोसेसिङमा छ, त्यो भएर पनि होला। ल गाइज एकदम तल तल गाउँमा आइसकेको छु हेर्नु होइन। ल ल गाइज ल आयो रोड, आयो रोड। ल ठ्याक्कै राजाको। ल हामी एयरपोर्टभित्र प्रवेश गऱ्यौँ। ल बस्यो बस्यो भइमा बस्यो। ल जय होस् हे भगवान्, एयरलाइनहरू देखियो। जय पशुपतिनाथ की जय। के कपडा सपडा लगाएर बस्दो रहेछ नि त यिनीहरू पनि। ल एकछिन बस्नुहोस् बस्नुहोस्, टाइम लाग्छ रे। बाहिर जाम खुलेको छैन, बाहिर धेरै जाम छ, त्यही भएर हजुरहरू एकछिन बस्दै गर्नु होला। यात्रु महानुभावहरू हो, हजुरहरू एकछिन बसेर केही समयको लागि यो खल्तीमा भएको यो पेपर पढ्दै गर्नु होला। हस्, thank you. म पनि एयर होस्टेस बनाउँ कि अहिले। ल नमस्ते। ल गाइज फाइनली नेपालगञ्ज ल्यान्डिङ, जय होस्। ल यतातिर हाम्रो सामानहरू भर्खर चाहिँ निस्किँदैछ होइन गाइज। वा त्यहाँबाट निस्केर फेरि कहाँ जाने हो? ल गाइज यतातिर फाइनली पुगियो नेपालगञ्ज। ए यहाँ ठ्याक्कै नयाँ बनिया रहेछ है यहाँ त, हेर्नु गाइज। त्यहाँबाट बिस्तारै हुन्छ होला पहिला जुन। अहिले हामी नेपालगञ्ज एयरपोर्टमा ल्यान्डिङ भइसकेका छौँ। 3:30को फ्लाइट थियो भनेपछि समथिङ लागिहाल्यो 1 घन्टा। कसले यहाँ भोमिट गर्दैछ गाइज। तर यहाँको यो ए यतातिर कस्तो राम्रो बनिरहेको रहेछ। ओहो ठ्याक्क। ल यो जो पछाडि देखिराख्नु भयो नि त्यो राम्रो देखियो रहेछ। ओ हेर्नु सक्नु, हेर्नु त गाइज, हेर्नु त यहाँ यस्तो कस्तो राम्रो। कतिपयहरू यहाँबाट भित्र जाने होला, अब बिस्तारै केही समयमा खुल्छ होला मेरो अनुभवमा। अब कम्प्लिट भइसकेछ, मन्दिर पनि चेन्ज भएछ है। कस्तो राम्रो मन्दिर देखिएको। ठ्याक्कै यहाँको अटोवालालाई पनि यहाँ भित्र आएको छुट्टै खोज्छन् के। यदि महँगो के महँगो गर्नु खोजे, हामी सधैँ 50मा आउँछौँ जान्छौँ, आज छुट्टै छ यहाँ। टेबल भन्छ नि, डबलको कुरा कहाँ, टेबल सिधा डाइरेक्ट टेबल भाडा। नेपालगञ्ज एयरपोर्टको झल्को हेरौँ होइन। ल वाह क्या दामी सिन है, के दामी बनाएको हो नि, के दामी भ्यू आएको। यो पर्खाना 1 2 यहाँ, ओहो पार्किङ कस्तो राम्रो रहेछ, नाइस। ल गाइज एउटा फोटो टक्क हानिहालौँ यहाँ। ल गाइज अनि ठ्याक्कै यहाँ हेर्नु न, यहाँ कति ठुलो हो के नेपालगञ्ज हो, नाइस। कति राम्रो बनायो है। मेरो पछाडि देखिसक्नुभयो नेपालगञ्ज एयरपोर्ट, जुन एकदमै सफा र सुन्दर चिटिक्क पारेर हेर्दाखेरिमा नि कस्तो राम्रो वाह जस्तो लाग्छ कि। अहिले यो बन्न लगभग धेरै पहिला भइसक्यो होला, 2-3 वर्ष नै ओभर भयो, 3-4 वर्ष त भइसक्यो होला म्याक्सिमम्। तर एकदम राम्रो बनाएको छ। ल गाइस हेरौँ होइन, एकचोटि यो नेपालगञ्ज एयरपोर्टको झल्को हेर्नु त। ओ नाइस, यस्तो हुनु भयो नि यहाँ। मलाई त काठमाडौँभन्दा यहाँ राम्रो लाग्न थाल्यो त आजभोलि त। के हो यहाँमा के पुरै फाउन्डेसनहरू भयो, लाइटिङहरू भयो भने त्यो नि कम राम्रो होला होइन, कम रमाइलो होला त, कम राम्रो देखिएला। ओहो बनेकै छैन, बिस्तारै बन्दैछ, लाइटिङ हाल्न छ। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि हृदयदेखि नै धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भनेपछि टक्क पारेर घन्टीमा ट्याङ्ग गरिहाल्नु होला नयाँ हुनुहुन्छ भनेपछि। ल बाई, मिल्ते हो नेक्स्ट भ्लगमा। यो नेपालगञ्जबाटै यो भ्लगको अन्त्य गर्दै उताबाट साउन्ड आइरह नि, त्यो हामी आएको एयरलाइन फेरि रिटर्न हुँदैछ केटिएमतिर। ओके बाई बाई साथीहरू।